स्वागत छ। आज हामी इन्टरनेट चलाउँदा आफ्नो जानकारी मतलब डाटा कसरी सुरक्षित राख्ने भन्नेमा अलि गहिरिएर कुरा गर्दैछौँ। खास गरी यो VPN भन्ने प्रविधिबारे। हामीसँग एउटा लेख छ, VPN जानकारी फाइदा र बेफाइदा शीर्षकको।
हजुर।
यसकै आधारमा VPN को भित्री कुरा, राम्रा नराम्रा पक्ष केलाउने विचार छ। ल सुरु गरौँ। यो VPN भनेको आखिर के हो, कसरी काम गर्छ यसले?
एकदम सरल भाषामा भन्नुपर्दा नि, VPN भनेको इन्टरनेटमा हामीलाई लुकाउने, अलि गोप्य बनाउने एउटा तरिका हो।
ए, गोप्य बनाउने।
हो, यसले कस्तो गर्छ भने नि, हाम्रो कम्प्युटर वा मोबाइलबाट इन्टरनेटमा जाने जति पनि डाटा छ नि, त्यसलाई एउटा सुरक्षित कोड भाषामा बन्द गरिएको, मतलब इन्क्रिप्टेड सुरुङबाट पठाउँछ।
सुरक्षित सुरुङ। ए,
त्यो सुरुङले गर्दा हाम्रो खास लोकेसन पनि लुक्छ अनि हाम्रो डाटाहरू कसैले बीचमा हेर्न वा चोर्न सक्दैन। कस्तो भने इन्टरनेटमा एउटा अदृश्य पर्दा जस्तो भयो।
त्यो सुरक्षित सुरुङ भन्ने आइडिया त गजब लाग्यो है। मतलब डाटालाई बाहिरी आँखाबाट पुरै जोगाउने।
हो, त्यसको मुख्य काम त्यही हो।
त्यसो भए यसका फाइदाहरू के के हुन् त? हाम्रो सामग्रीले के भन्छ, पक्कै फाइदा त होला नि?
फाइदाहरू छन् नि। पहिलो र सबैभन्दा महत्त्वपूर्ण फाइदा त गोपनीयता नै भयो। मतलब तपाईँ कुन ठाउँबाट इन्टरनेट चलाउँदै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ, त्यो कुरा गोप्य रह्यो।
ए, त्यो त चाहिने कुरा हो।
अनि अर्को ठूलो फाइदा भनेको सुरक्षा, खास गरी पब्लिक वाइफाईमा।
जस्तै कफी सप वा एयरपोर्टमा।
हो, त्यस्तै ठाउँमा। त्यस्तो नेटवर्क खासै सुरक्षित हुँदैन नि त। ह्याकरहरूले सजिलै तपाईँको पासवर्ड, ब्याङ्क डिटेल चोर्न सक्छन्। VPN चाहिँ त्योबाट जोगाउँछ।
हो त नि, पब्लिक वाइफाईमा त साँच्चै विचार पुर्याउनु पर्छ। यो त एकदमै काम लाग्ने कुरा भयो। अनि अरू नि, अरू फाइदा?
सामग्रीले अरू दुईटा कुरा पनि भनेको छ। एउटा हो, कहिलेकाहीँ कुनै वेबसाइटहरू हाम्रो देशमा ब्लक गरिएको हुन्छ नि।
हुन्छ हुन्छ।
हो, VPN तपाईँलाई अर्को देशको प्रयोगकर्ता जस्तो देखाएर त्यस्ता ब्लक गरिएका साइटहरू खोल्न मद्दत गर्छ।
ए, भौगोलिक प्रतिबन्ध हटाउने।
त्यही। अनि यस्तै स्ट्रिमिङ सेवाहरू जस्तै नेटफ्लिक्समा अरू देशमा मात्र पाइने फिल्म वा सिरिज हेर्न पनि मिल्छ, आफ्नो लोकेसन बदलेर।
ओहो, लोकेसन बदलेर बाहिरको कन्टेन्ट हेर्न मिल्ने, यो त धेरैलाई मनपर्ने फिचर होला।
हो त।
तर यतिका फाइदा हुँदाहुँदै पक्कै केही कमजोरी वा जोखिम पनि त होलान्। खै यसबारे केही भन्छ कि हाम्रो स्रोतले?
अवश्य, हरेक चिजको राम्रो नराम्रो दुईटै पाटो हुन्छ नि। एउटा मुख्य बेफाइदा वा कमजोरी भनेको चाहिँ इन्टरनेटको स्पिड।
ए, गति घट्ने।
हो, कहिलेकाहीँ अलि ढिलो हुन सक्छ, किनभने तपाईँको डाटा सिधै नगएर त्यो VPN server हुँदै घुमेर जानुपर्छ नि त।
बुझेँ।
त्यसले गर्दा अलिकति ढिलो हुन सक्छ, तर कति ढिलो हुन्छ भन्ने चाहिँ तपाईँले कुन VPN चलाउनु भएको छ, तपाईँको आफ्नै नेट कस्तो छ, त्यसमा भर पर्छ।
गतिको कुरा त सोच्नै पर्ने भयो। अरू केही जोखिम छन् कि?
अर्को ठूलो जोखिम जुन त्यो सामग्रीले पनि जोड दिएको छ, त्यो हो निशुल्क VPNहरू।
ए, सित्तैका VPN।
हो, सित्तैमा पाइने भनेपछि तान्छ नि मन, तर प्राय यिनीहरू सुरक्षित हुँदैनन् रे।
ए हो र?
कतिपयले त तपाईँको डाटा सुरक्षित गर्नुको सट्टा तपाईँले के के हेर्नुहुन्छ भनेर ट्र्याक गरेर त्यो डाटा बेच्न पनि सक्छन्।
ओहो, त्यो त झन् उल्टो पो भयो त, सुरक्षा खोज्दा झन् असुरक्षित।
त्यही त, एकदमै होसियार हुनुपर्छ निशुल्क सेवासँग। अनि अर्को कुरा कानुनी पक्ष पनि छ।
कानुनी पक्ष मतलब?
मतलब केही देशहरूमा VPN को प्रयोग गर्नै नपाइने, गैरकानुनी पनि हुन सक्छ वा कडा नियम हुन सक्छ। त्यसैले प्रयोग गर्नु अघि आफ्नो ठाउँको नियम बुझ्नु राम्रो।
त्यो पनि विचार गर्नुपर्ने कुरा रहेछ।
अनि अन्त्यमा तपाईँले विश्वासै नलाग्ने नक्कली जस्तो VPN सेवा प्रदायक छान्नुभयो भने नि डाटा चोरी हुने खतरा झन बढ्छ। त्यसैले कुन VPN ठिक हो भनेर छान्नु नै ठूलो कुरा हो।
त्यसो भए मोटामोटी कुरा के आयो भने VPN ले एकातिर गोप्यता, सुरक्षा अनि ब्लक भएको कन्टेन्टसम्म पहुँच त दिन्छ, तर अर्कोतिर इन्टरनेट ढिलो हुने समस्या अनि खास गरी सित्तैमा पाइने सेवाहरूमा सुरक्षाको ठूलो जोखिम र भरपर्दो सेवा छान्ने चुनौती पनि सँगै आउँदो रहेछ।
बिल्कुल। प्रयोग गर्ने मान्छेले आफ्नो आवश्यकता के हो, कति जोखिम मोल्न सकिन्छ, त्यो सबै राम्ररी तौलेर मात्रै निर्णय लिनुपर्छ।
तपाईँलाई चाहिएको के हो? खालि ब्लक भएको साइट खोल्नु हो कि आफ्नो पुरै अनलाइन गतिविधि नै गोप्य राख्नु हो? त्यसले फरक पार्छ।
हो, त्यसले नै कुन VPN लिने वा नलिने भन्ने निर्धारण गर्छ।
हाम्रो स्रोतले निशुल्क र अविश्वसनीय VPN बाट चाहिँ एकदमै सावधान रहनुपर्छ भनेर जोड दिएको छ।
हो।
यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ जस्तो लाग्यो मलाई त। बजारमा यति धेरै VPN सेवाहरू छन्, सयौं होला।
धेरै छन्।
यस्तो बेलामा कुन चाहिँ साँच्चै भरपर्दो छ, कसले हाम्रो डाटा सुरक्षित राख्छ भनेर कसरी थाहा पाउने होला? यो आफैमा एउटा खोज्नुपर्ने कुरा भयो।